नमस्कार, रातो कागज न्यूज फटाफटमा स्वागत छ। म टार्जन भुजेल। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट राज्य शक्तिको दुरुपयोग गरेर निर्दोषितामा दोषी करार गर्ने प्रयास कदापि नहुने बताएका छन्। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले सरकारले प्रहरीको काम कारवाहीमा कुनै हस्तक्षेप नगरी बरु प्रोत्साहन गर्ने भन्दै सरकारले कुनै पनि किसिमको शक्तिको दुरुपयोग गर्ने काम नगर्ने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान समयमा देखिएको आर्थिक मन्दी, व्यापार घाटा, उद्योग तथा व्यावसायिक क्षेत्रका समस्या सहजीकरण गरी जनतामा देखिएको निराशा हटाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँमा आज आयोजना गरिएको सुदूरपश्चिम समाजको 15औं साधारण सभामा मन्त्री भण्डारीले वर्तमान सरकार जनताको निराशा अन्त्य गरी आशा जगाउने बाटोमा अग्रसर रहेको बताएका छन्। उनले भने, नेपालको उद्यमशीलता र औद्योगिक क्षेत्रको विकास गर्न मैले ध्यान केन्द्रित गरेको छु। लङ्कीका सञ्चालित नेपाल नेसनल हस्पिटलको जोखिमपूर्ण फोहोर व्यवस्थापन गएको वर्षभन्दा अझ खराब देखिएको छ। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले सोमबारबाट सुरु गरेको अनुगमनका क्रममा उत्पादित फोहोरको व्यवस्थापनमा चरम लापरवाही देखिएको विभागका वरिष्ठ शाखा अधिकृत सानुमैया महर्जनले जानकारी दिएकी छन्। ललितपुरको एक क्याफेबाट लागु औषध बेचेको आरोपमा प्रहरीले खुकुरीसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुरकै महालक्ष्मी नगरपालिका 6 साना गाउँ बस्ने 29 वर्षीय सबिना महर्जन, सोही ठाउँका 29 वर्षीय समित राजवंशी, महालक्ष्मी 9 का 29 वर्षीय अमल पोखरेल र गोदावरी नगरपालिका 7 का 35 वर्षीय पदम लामा छन्। पक्राउ परेका मध्ये महर्जन र राजवंशी क्याफे सञ्चालक रहेको उनले बताएका छन्। पाकिस्तानको दक्षिण पश्चिम क्षेत्रमा बन्दुकधारीले सोमबार कम्तीमा 22 जनाको गोली हानी हत्या गरेको सरकारी अधिकारीहरूले बताएका छन्। सुरक्षा फौजले साम्प्रदायिक, जातीय र पृथकतावादी हिंसा विरुद्ध लडिरहेको बलुचिस्तान प्रान्तको मुसा खाइल जिल्लामा सोमबार बिहान उक्त आक्रमण भएको हो। मुसा खाइलका एक वरिष्ठ अधिकारी नजुबुल्लाह काकरले एएफसीसँग भने, पन्जाबलाई बलुचिस्तानसँग जोड्ने राजमार्गमा लडाकुहरूले धेरै बस, ट्रक र भ्यान रोक्दा भएको झडपपछि चलेको गोली लागि कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। नेपाली युवा फरवर्ड रेखा पौडेल एएफसी महिला च्याम्पियन्स लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरणमा युएईको क्लब अबुधाबी कन्ट्री क्लबका लागि खेल्दै ऐतिहासिक गोल गरेका हुन्। समूह ए अन्तर्गतको पहिलो खेलमा युएईको अबुधाबीले लाओसको योग इलिफन्टस विरुद्ध 2-1 ले पराजित गर्दा रेखाले गोल गरेकी हुन्। हस् त, रातो कागज न्यूज फटाफट अहिलेलाई यति नै। हामी फेरि पनि रातो कागज न्यूज फटाफट लिएर पुनः उपस्थित हुनेछौँ।